हेलो एभ्रिवान, आजको भिडियोमा हामी पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको सेकेन्ड सेमेस्टरको अप्लाइड मेकानिक्स 2 यानि कि डाइनामिक्सबाट युनिट 6 मेकानिकल भाइब्रेसनको चाहिँ ट्युटोरियलमा भएको क्वेसनहरू सोल्भ गर्न गइरहेका छौँ। तपाईहरुलाई सोध्ने भनेको जेनरली ट्युटोरियलबाट नै अलिकति बढी सोधिरहेको हुन्छ हैन। यो चाहिँ पोखरा युनिभर्सिटीले नै प्रोभाइड गरेको ट्युटोरियल हो है। यदि यो ट्युटोरियलको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। त्यसमा चाहिँ तपाईले यो ट्युटोरियलको कम्प्लिट सोलुसन पाउनुहुन्छ। यसमा चाहिँ अलिकति च्याप्टर नम्बर 5 मा चाहिँ अलिकति थोरै कम छ हैन। त्यसमा चाहिँ अलिकति बढी पढ्नुपर्ने हुन्छ तपाईले है। अलिकति बढी सोधिरहेको छ त्यहाँबाट। अरू चाहिँ लगभग लगभग तपाईलाई यसले सबै कभर गर्छ के। पास मार्क्स चाहिँ लगभग यहाँबाट 100% पुग्छ है त। ल, आज चाहिँ हामी च्याप्टर नम्बर 6 को मेकानिकल भाइब्रेसनबाट दुईवटा न्युमेरिकल सोल्भ गर्छौँ र त्यो दुईवटा न्युमेरिकलमा चाहिँ 1 र 2 को दुईटा सोल्भ गर्छौँ है। यहाँबाट एकदमै सजिलो हुन्छ, त्यस्तो गाह्रो छैन हैन। अलिकति कन्सेप्ट बुझ्नुपर्छ, त्यस्तो कम्प्लेक्स चाहिँ सोध्दैन है त। यहाँबाट मेकानिकल भाइब्रेसन एकदमै सजिलो छ है। ल, पहिलो क्वेसन हेरौँ। A 13.6 kg block is supported by the spring shown. यहाँबाट चाहिँ कहिलेकाहीँ एउटा थ्योरी पनि सोध्न सक्छ है, थ्योरी सोध्न सक्छ। मैले नोटमा चाहिँ थ्योरी पनि राखिदिएको छु। Shown if the block is moved vertically downward from its equilibrium position and release, determine period and frequency of the resultant motion. अनि त्यसपछि बी नम्बरमा सोधेको छ the maximum velocity and acceleration of the block if the amplitude of its motion is यति भनेर आन्सर पनि दिएको छ है। ल, यो क्वेसन हो, यसलाई चाहिँ मैले यसमा कपी गरेको छु है त। ल, पहिला बुझौँ क्वेसनले के भनेको हो भने फिगर दिएकै छ है, फिगर दिएको छ अनि यसको कोफिसिएन्ट पनि दिएकै छ है। यो स्प्रिङ कन्स्ट्यान्ट पनि दिएको छ, यसलाई स्प्रिङ कन्स्ट्यान्ट भन्छौँ। 3.5 किलोन्युटन पर मिटर। यो भनेको चाहिँ के हो भन्दाखेरिमा जब तपाईँले यो स्प्रिङमा 3.5 किलोन्युटनको लोड लगाउनुहुन्छ बल्ल यो 1 मिटर तन्किन्छ भने हो क्या, अरू केही पनि होइन है। अनि यसको वेट चाहिँ 13.3 केजी मास दिएको छ। हामीलाई अब वेट चाहियो भने वेटमा कन्भर्ट गर्न सकिहाल्छौँ 9.8 वानले मल्टिप्लाई गरेर। फर्मुलामा याम नै युज भएको छ भने हामी याममै राख्छौँ है त। अब हेरौँ, मास अफ the block दियो यो, त्यसपछि कन्स्टेन्टको भ्यालु दियो के। अब यसलाई चाहिँ किलोमिटरमा दिएको छ, न्युटनमा लेख्नको लागि चाहिँ इन्टु 1000 गर्नु पर्यो है। त्यसपछि एम्प्लिट्युड भनेको चाहिँ के हो भन्दाखेरिमा यसको सबैभन्दा म्याक्सिमम डिफ्लेक्सन, सबैभन्दा धेरै डिफ्लेक्सन हो क्या। भन्न खोजेको यो 13.6 केजी ब्लकले गर्दाखेरि यो स्प्रिङ कतिसम्म चाहिँ डिफ्लेक्ट हुनसक्छ भने, जस्तै यसको ओरिजिनल पोजिसन यो हो भने यहाँबाट यहाँ आयो भने यसको यो पोइन्ट चाहिँ यहाँ पुग्यो भनौँ। यहाँ पुग्नसम्म यसले कति कभर गर्छ भने 53.3 mm भनेको एम्प्लिट्युड हो। एम्प्लिट्युड भनेको म्याक्सिमम डिफ्लेक्सन भयो क्या, यही भयो है। यसलाई एक्सएम पनि भन्छ अनि अथवा ए भनेर पनि डिनोट गर्छौँ। अब यसलाई एमएममा दिएको छ, त्यही भएर मैले यसलाई मिटरमा लेखेँ, अरू केही पनि छैन है। यहाँसम्म चाहिँ गिभन भयो। त्यसपछि क्वेसनले निकाल भनेको टाइम पिरियड हो हैन। टाइम पिरियड भनेको वान ओसिलेसन पुरा हुन कति लाग्छ टाइम, त्यही त हो नि हैन। फ्रिक्वेन्सी निकाल भनेर टाइम पिरियड निकालिसकेपछि 1 बाई टाइम गरेपछि फ्रिक्वेन्सी आइहाल्छ। म्याक्सिमम भेलोसिटी निकाल भन्यो भिम्याक्स, अनि एक्सिलरेसन निकाल भन्यो है। अब सबैभन्दा पहिला हेरौँ त के र एम त हामीलाई नोन छ नि, हो कि होइन? के भनेको स्प्रिङ कन्स्ट्यान्ट, एम भनेको मास। के र एम नोन हुने बित्तिकै तपाईँको दिमागमा डब्लु भन्ने यसको फर्मुला, अब हामी डब्लु भन्छौँ होइन, ओमेगाको फर्मुला चाहिँ याद गर्नु पऱ्यो क्या। ओमेगा भनेको root over K by M, यो फर्मुला त जहिले पनि थाहा हुन्छ हामीलाई होइन। अब के बाई एम गर्ने बित्तिकै ओमेगा आउँछ। फेरि ओमेगा भनेको हामीलाई थाहा छ नि 2 पाई एफ हो। अब 2 पाई एफलाई 2 पाई, यो एफ भनेको त 1 बाई टी हो, त्यही भएर टीले पनि गर्नु पायो। हेर्नुहोस् त यहाँबाट सबै आउँदो रहेछ क्या। भनेपछि ओमेगा निकाल्न जान्नु पर्यो। ओमेगाको लागि formula root over K by M हो र के को भ्यालु दिएको छ, एम भनेको मासमै राख्नु होला। फेरि यहाँ न्युटनमा देखेर यसलाई केजीबाट हटाउने काम नगर्नु होला है। यो एम भनेको एममै राख्नुहोस्। यदि यसलाई वेटमा लिने हो भने यहाँ डब्लु राख्थ्यो, यो फर्मुलामा चाहिँ यही नै छ है। ल, ओमेगा is equal to अब के को भ्यालु राख्नुहोस्, एमको भ्यालु राख्नुहोस्, कति आउँछ भने 16.04, यो रेडियन पर सेकेन्डमा आयो है ओमेगा। त्यसपछि हामीलाई टाइम पिरियड चाहिन्छ। टाइम पिरियड भनेको चाहिँ omega is equal to 2 pi by T हो। यहाँबाट टीको भ्यालु आइहाल्यो। हेर्नुहोस् त कति सजिलो रहेछ होइन। फ्रिक्वेन्सी भनेको अब 1 बाई टी हो, यो गर्ने बित्तिकै यो पनि आइहाल्यो फ्रिक्वेन्सी। अब म्याक्सिमम भेलोसिटी निकाल भन्यो। भेलोसिटी निकाल्दाखेरि हामीलाई डिस्प्लेसमेन्टको फर्मुला थाहा छ नि, हो कि होइन? यो डिस्प्लेसमेन्टको जेनरल फर्मुला थाहा छ है। यो x is equal to A sine omega t plus phi, यो ए भनेको चाहिँ एम्प्लिट्युड हो क्या, म्याक्सिमम एम्प्लिट्युड हो यो चाहिँ होइन। अब यसलाई सर्टेन भ्यालुले मल्टिप्लाई गर्दाखेरिमा त्यसपछि यसको डिस्प्लेसमेन्ट आउँछ होइन।
अब यदि जब यो भ्यालु नै कति हुन्छ, 1 भ्यालु हुन्छ नि, यसको भ्यालु 1 हुने बित्तिकै म्याक्सिमम डिस्प्लेसमेन्ट भइदिन्छ यो है। अब डिस्प्लेसमेन्टलाई जहिले पनि डेरिभेटिभ गऱ्यो भने आउने भनेको त भेलोसिटी हो नि त है। यो ए कन्सट्यान्ट हो होइन, म्याक्सिमम डिस्प्लेसमेन्ट हो यो। अनि यसको डेरिभेटिभ कस हुन्छ, यहाँभित्र टीसँग टीको रेस्पेक्टमा गर्ने हो नि त, टीको अगाडि जे छ त्यो बाहिर आउँछ, यो भनेको त कन्सट्यान्ट नै हो, इनिसियल फेज एङ्गल यो छँदैछ है। र यसको डेरिभेटिभ गऱ्यो भने भेलोसिटी आयो। क्वेसनले सोधेको म्याक्सिमम भेलोसिटी हो र म्याक्सिमम भेलोसिटी कति बेला हुन्छ अब आफूले बुझ्न पऱ्यो कि यहाँनिर फेरि कन्फ्युज हुन परेन। अब सिम्पल तपाईँले सिधै यति यो फर्मुला याद गरे पनि हुन्छ, हुन चाहिँ धेरै टाउको दुखाउनै परेन होइन। आएको फर्मुला यसरी हो। अब म्याक्सिमम हुनको लागि यो cos omega t plus phi जुन छ नि हो, यो यति टर्मको भ्यालु 1 भन्दा बढी हुने त चान्स छँदै छैन। कसको भ्यालु जहिले पनि 1 भन्दा बढी त कहिले पनि हुँदैन। यसको भ्यालु म्याक्सिमम हुने भनेको 1 हो, त्यही भएर यसको भ्यालु 1 हुने बित्तिकै यो म्याक्सिमम हुन्छ नि त। त्यही भएर यतिको भ्यालु 1 राख्यो भने ए ओमेगा बनिहाल्यो फर्मुला है। म्याक्सिमम भेलोसिटीको लागि यो 1 हुनु पऱ्यो भनेर लेखेको यता है। र त्यसपछि अब भी is equal to के भयो त, ओमेगा ए भइहाल्यो ल है। ओमेगा ए हुने बित्तिकै अब तपाईँले ओमेगाको भ्यालु निकालेको छ, ए भनेको एम्प्लिट्युड हो, एम्प्लिट्युडको भ्यालु दिएकै छ क्वेसनले। अथवा यो फर्मुला याद गरेको छ भने तपाईँले यो फर्मुला याद गर्नुभएको छ होला, 11-12 पढ्दाखेरि त यो फर्मुला कति पढियो पढियो होइन फिजिक्समा। यसमा अब म्याक्सिमम भेलोसिटी हुने भनेको कहाँनिर हो त, सबभन्दा तलको पोइन्टमा आइसकेपछि हो नि त। जस्तै हामीले सिम्पल हार्मोनिक मोसन पढ्दाखेरि पनि पढ्नु भएको छ होला होइन, यसरी घुम्दाखेरि यो यसरी यसरी घुम्छ। अब यो ठ्याक्क फिगर फेरि कस्तो भने होइन, यसरी जाँदाखेरि यहाँबाट बिस्तारो जाँदाखेरि यहाँ सबभन्दा मिनिमम भेलोसिटी हुन्छ, यहाँबाट आउँदै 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 गर्दाखेरि यहाँनिर सबभन्दा म्याक्सिमम भेलोसिटी हुन्छ, यहाँबाट फेरि रिड्युस हुँदै गर्छ, यहाँनिर सबभन्दा म्याक्सिमम भेलोसिटी भयो नि। यो भनेको कुन हो, वाइको भ्यालु 0, why भनेको डिस्प्लेसमेन्ट क्या, यो पोइन्टबाट डिस्प्लेसमेन्ट मेजर गरिन्छ नि त यसको इक्विलिब्रियम पोजिसनबाट। अनि यहाँ यही पोइन्टमा म्याक्सिमम भेलोसिटी हुन्छ र वाइ कति 0, त्यही भएर वाइको भ्यालु 0 राख्ने बित्तिकै ओमेगा बाहिर छँदैछ, यो ए स्क्वायर बाहिर आउँदाखेरि ए बनेर आउँछ, भनेपछि ओमेगा ए यहाँबाट पनि फर्मुलाबाट पनि आउँछ भने हो क्या है। अब सिम्पल तपाईँले धेरै केही पनि बुझ्नु परेन, ओमेगा ए हो भन्ने कुरा बुझ्नुहोस् है, यो चाहिँ चाहिन्छ। ल यति भइसकेपछि भइहाल्यो। अब भेलोसिटी आइहाल्यो है। म्याक्सिमम एक्सिलरेसन निकाल्न पऱ्यो भने फेरि यही भेलोसिटीको डेरिभेटिभ होइन त, एक्सिलरेसन भनेको हो नि त। अब यसको डेरिभेटिभ गर्नु पऱ्यो भने ए छँदैछ, ओमेगा छँदैछ, यहाँभित्रको ओमेगा फेरि बाहिर आउँछ, ओमेगा स्क्वायर बन्छ, कस साइनमा जान्छ, कस साइनमा जाँदै गर्दाखेरि नेगेटिभ बन्छ, नेगेटिभ बन्यो है, अरू जस्ताको जस्तै। म्याक्सिमम एक्सिलरेसन चाहियो भने फेरि यो साइन र कसको भ्यालु जहिले पनि 1 भन्दा बढी कहिले पनि हुँदैन, यसको भ्यालु 1 राखिदिनु भयो भने यसको भ्यालु आउँछ। अब सिम्पल तपाईँले यति यो मात्र याद गर्नुहोस्, पुगिहाल्यो, माइनस ओमेगा स्क्वायर ए भनेर है त। ल अब भ्यालु राखिदिनुहोस्, तपाईँको ए को भ्यालु पनि आइहाल्यो। नेगेटिभ चाहिँ अब किन हुन्छ भन्दाखेरिमा अब यतातिर मोसन हुँदै गर्दाखेरि एक्सिलरेसन मोसनको अपोजिटमा आउने भएकोले नेगेटिभ भएको हो, अरू केही पनि फरक पर्दैन, तपाईँले डाइरेक्ट यसको म्याग्निट्युड राख्दा भयो है। यो एउटा क्वेसन भयो। अब अर्को क्वेसन पनि हेरौँ होइन, दुईवटा क्वेसन अलिकति बुझिसकेपछि अलिकति कन्फिडेन्स आउँछ कि आफैलाई पनि। अब यसको जस्ट अपोजिट टाइपको छ कि उल्टो टाइपको क्या, फिगर चाहिँ उल्टो टाइपको क्वेसन गर्दाखेरि चाहिँ सुल्टो तरिकाले गर्छौँ। ल यसको क्वेसन 2 भयो होइन, यो भयो। यसमा देखेको छैन कति केजीको हो भनेर, यसमा दियो होला नि 32 भनेपछि यो 32 है, यसमा अझै पनि देखेन, कालो छ, मैले फिगर यसमा बनाइदिएको छु नि, क्वेसन पनि छ त्यसमा, अझै क्लियर यसबाट होला नि त भनेर मैले देखाउँदैछु है। A 32 kg block is attached to a spring and can move without friction in a slot as shown भनेको यो स्लटमा यसले टच गरेको छैन है, यो विदाउट फ्रिक्सन चाहिँ मुभ हुने हो भने हो, अरू केही होइन। The block is in equilibrium position, सुरुमा यो इक्विलिब्रियम पोजिसन छ। When it is struck by a hammer which impart to the block an initial velocity जति यो सुरुमा यसमा राख्यो केही पनि छैन। अब यहाँ माथिबाट ह्यामरले यसलाई के गर्यो, स्टक गर्यो अथवा ह्यामरले हान्यो, हिर्कायो। ह्यामरले हिर्काउने बित्तिकै यसको इनिसियल भेलोसिटी हेर्नुभयो भने 250 mm पर सेकेन्ड भयो। जहिले पनि इनिसियल भेलोसिटी भनेको नै म्याक्सिमम भेलोसिटी हो, यो चाहिँ बुझ्नुपर्छ है। किनभने भिजुअलाइज गर्नुहोस् त, यसलाई तपाईँले एकचोटि हान्नुभयो भने यो तलसम्म जान्छ, त्यसपछि तपाईँले छोडिदिनु भयो भने त्यसपछि बिस्तारै घट्दै घट्दै जान्छ नि त, हो कि होइन? सुरुमा जस्तै स्प्रिङलाई यसरी तन्काउनु भयो भने तपाईँले याद गर्नुभयो होला नि, स्प्रिङ तन्काएर छोडिदिनुहोस्, सुरुको चोटि चाहिँ यो एकदमै धेरै जोरले जान्छ, त्यो जोरले जानु भनेको भेलोसिटी हाई हुनु हो नि त होइन। त्यसपछि बिस्तारै बिस्तारै घट्दै जान्छ क्या। त्यही भएर इनिसियल भेलोसिटी भनेकै म्याक्सिमम भेलोसिटी हो। यति भयो। डिटरमाइन पेरियोड एन्ड फ्रिक्वेन्सी अघिको जस्तै भनिहाल्यो फेरि है। The amplitude of the motion and the maximum acceleration of the block, यति कुरा हामीले निकाल्न पऱ्यो। अब फेरि हामी यहाँबाट हेरौँ, यो क्वेसन अब पढ्न परेन है, पढिसक्यौँ। अब फिगर छँदैछ, यहाँबाट दिएको कुरा 32 kg block मास दियो, के को भ्यालु किलोन्युटन पर मिटरमा दियो, हामी न्युटन पर मिटरमा लेख्यौँ, इन्टु 1000 गर्न पऱ्यो। इनिसियल भेलोसिटी भनेको नै म्याक्सिमम भेलोसिटी हो, यो चाहिँ बुझ्न पऱ्यो होइन, भिजुअलाइज नै भइसक्यो नि, बुझिहाल्यौँ। भेलोसिटी छ, त्यसपछि टाइम निकाल भन्यो, फ्रिक्वेन्सी निकाल भन्यो, एम्प्लिट्युड निकाल भन्यो। एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हो, अनि एक्सिलेरेसन निकाल भन्यो। अब हेरौँ त, सबभन्दा पहिला मैले अघि पनि भने omega is equal to root K by M भन्ने फर्मुला हाम्रो दिमाग, मन, मस्तिष्क सबैमा बसिसकेको छ, जिब्रोको टुप्पोमा छ, राखिदिइहाल्ने। राख्ने बित्तिकै आइडिया आफै आउँछ। हेर्नुहोस् त, यहाँबाट के र एम सबभन्दा नन त सबैभन्दा पहिला के र एम नै हो नि त। के र एमको रिलेसन भनेको ओमेगासँग छ, राखिदिनुहोस्, ओमेगाको भ्यालु आयो। फेरि ओमेगा भनेको टु पाई एफ हो अथवा टु पाई बाई टी हो है, एफ भनेको वान बाई टी हो, त्यही भएर यहाँबाट अब यो भ्यालु मात्र थाहा हुने बित्तिकै टी आइहाल्यो। पहिलो क्वेसनले सोधेकै टी हो, सक्यो। एफ सोध्यो भने त, अब टी सोध्यो भने त एफ नसोध्यो भने हुन्छ खासमा, त्यही बाई डिभाइड बाई टी गऱ्यो भने आइहाल्यो। ल एफ पनि आयो। अब क्वेसनले भेलोसिटी दिएको छ भिम्याक्स, अनि निकाल भनेको छ ए होइन, एम्प्लिट्युड। अब भिम्याक्सको फर्मुला भर्खरै हामीले हेरेनौँ त, भिम्याक्सको फर्मुला डाइरेक्ट यो याद गर्ने भनेर मैले भनिसकेँ नि। खासमा फर्मुला त आएको कहाँबाट हो त्यो अब देखाइराख्नु परेन क्या। म्याक्सिमम भेलोसिटीको फर्मुला यो ओमेगा ए, ओमेगा निकालिसक्यौँ, भिम्याक्स क्वेसनले दिएको छ, युनिट मिल्न पर्यो, यो रेडियन पर सेकेन्डमा हुनु पर्यो होइन। त्यसपछि यसमा लेख्नु पर्यो, यहाँ रेडियन पर सेकेन्डमा हुनु पर्यो, यो चाहिँ मिटर पर सेकेन्डमा हुनु पर्यो है त। ल, अनि त्यसपछि ए को भ्यालु बल्ल हाम्रो मिटरमा आउँछ। एमएममा लेख्न यो 0.00 आयो, एमएममा लेख्न मन लाग्यो भने इन्टु 1000 गरिदिनुहोस्, यति एमएम मिटरमा आयो, के अरे एमएममा आयो, एम्प्लिट्युड पनि आइहाल्यो। अब क्वेसनले फेरि के सोध्यो, एक्सिलेरेसन सोध्यो। एक्सिलेरेसनको लागि फर्मुला भर्खरै हेऱ्यौँ, माइनस ओमेगा स्क्वायर ए भनेर है। यो ए आइसकेपछि बल्ल यो ए आउँदो रहेछ नि त, सानो ए, ओमेगा स्क्वायर त अघि नै निकालिसक्यौँ, राखिदिनुहोस्, 4.83 आयो। अब त्यसपछि आन्सर चेक गर्न मन छ भने चेक गर्नुहोस्, होइन भने दिएको छैन भने आन्सर मिलेन भने गलत पनि हुनसक्छ है, कहिलेकाहीँ आन्सर पनि गलत हुनसक्छ नि त होइन। अहिले चाहिँ लगभग लगभग सबै मिलेको छ है त। यसरी गर्नु होला, त्यस्तो गाह्रो छैन। अब नेक्स्ट, यहाँभन्दा नेक्स्ट भिडियोमा चाहिँ हामी 3 र 4 पनि गर्छौँ। 3 र 4 गरेपछि यसमा चाहिँ लगभग 3 र 4 मात्र छ। म एक दुईवटा तपाईँहरूलाई चाहिँ इक्जाममा सोधेको अरू इम्पोर्टेन्ट टाइमको न्युमेरिकलहरू पनि सोल्भ गरिदिन्छु है त। ल, अब नेक्स्टमा चाहिँ हामी यो दुईवटा गर्छौँ, त्यसपछि यो ट्युटोरियलमा भएको क्वेसनहरू चाहिँ लगभग लगभग सकिन्छ, अरू एक्स्ट्रा क्वेसनहरू पनि हामी बिस्तारै इम्पोर्टेन्ट क्वेसनहरू गर्दै जान्छौँ है त। यति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। यो पनि सोध्छ क्या, 7 देखि 8 मार्क्समा सोध्छ, सजिलो क्वेसन छ, स्प्रिङबाट छुटाउन भएन है त। र भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो चाहिँ तपाईँहरूकै च्यानल हो है त। हस्, thank you.